जाँदैछौँ बारतिर, यसो जाउँ कि भनेको युकेको बारतिर भनेर भनेको, तर कस्तो हुन्छ अब यहाँ खोज्दैछ हामीले चाहिँ बार एभिङटन, अक्सफोर्ड एभिङटनको लोकल बारतिर।
कस्तो राम्रो छ नि। हेलो गाइस, हामी चाहिँ आज घाम लागेर के घाम लाग्दाखेरि नि हिँडेछ है, पानी पर्दा नि हिँडेछ भन्दै यसो यहाँनिर रिभर भ्यू हेर्न आएको खासैमा भन्नु
That's a river.
River के त नि यहाँ?
Oh, this one.
के रिभर थाहा छ?
थाहा छैन।
Thames River.
ए, थेम्स नै हो। मैले थेम्स भन्न लागेको त।
यही रिभर चाहिँ पर लन्डनमा मिसिन्छ। खिच्नु मान्छेलाई खिच्नलाई चाहिँ खिच।
बोट किन्नुपर्छ कि हो?
यहाँ चाहिँ यस्तो रहेछ।
फिसिङ गर्ने।
यहाँ रिभर थेम्समा चाहिँ पुरा यहाँ बोटिङ पनि गर्दैछ मान्छेहरू, क्यानोइङ।
के हो र रेस्टुरेन्ट?
आनन्दसँग घाम तापेर बसिरहेछ। अहिले चाहिँ कति बज्यो?
अहिले 7:15.
Fishing Ghost.
7:15 भइसक्यो। मजाले घाम लागिरहेछ।
हुन्छ, लागिरहेछ।
युकेमा समर सुरु भयो अब।
भएन भने भोलि रेनी देखाएको छ।
भोलि चाहिँ रेनी हुन्छ। आज एक दिनको लागि सन, एक दिनको लागि।
आजको लागि समर हो, भोलिको लागि फेरि रेनी डेज हो कि। के त्यो फ्ल्यासिङ लाइट के हुँदैछ त्यहाँ?
त्यो एम्बुलेन्स होला नि।
दुइटा होइन, दुइटा छ कि त्यो।
यतातिर नि अब हिँड्दै जानु पर्ला कहिले कुन दिन।
कताबाट जाने अहिले?
यो चाहिँ नाग्स हेड भन्ने छ यहाँ, river side pub and dining अरे। यो पबतिर जानुपर्छ कि पछाडि खतरा रहेछ, बिजी छ कि क्या।
मैले चाहिँ बन्द रहेछ।
ऊ अगाडि त फ्रन्ट त त्यो होला नि, के के हो?
Yo.
यतैबाट हो, यताबाट पनि गएछ मान्छेहरू।
ट्राई गर्ने।
हामी चाहिँ अब ल्याक्स बारमा आइपुगेको छौँ है। बियर पनि किन्यो, साह्रै महँगो रहेछ बियर त।
साह्रै महँगो छ। हामी चाहिँ केही नि किनेको छैन किनभने मकटेल हेर्दैछौँ।
यो एस्ट्रेला बियरको 6 पाउन्ड 10 पेन्स अरे। अरू ठाउँमा अब तिन, अहिले कति छ, 3-4 पाउन्ड होला, यहाँ 6 पाउन्ड। यो बार चाहिँ राम्रै रमाइलो छ।
तर कस्तो राम्रो छ नि त, म त खासमा
त्यो त्यहाँ भुइँमा बसेर खाने हुने रहेछ त। भुइँमा बसेर खाइरहेको छ।
महँगो छ 16, 17, 20.
मैले त केही देखेको छैन।
मैले पनि देखेको छैन।
10 मिनट वेट गरेर बल्ल बस्ने सिट चाहिँ पाएँ है, किनभने एकदम ओभर प्याक नै छ। तर भ्यू पनि दामी है, मान्छेहरू पनि एकदम धेरै नै रहेछ कि। खाना पनि मिठो जस्तो छ है हेर्दाखेरि चाहिँ। हामीले चाहिँ के मगायो अरे?
Virgin Mojito. अर्को ड्रिङ्क चाहिँ Wild Berry Spritz. अनि we ordered for food, we ordered marinated chicken burger, salt and pepper crispy fried squid, अनि fries. Yeah, that's it.
खाना चाहिँ भर्खर मगाउँदैछ, ड्रिङ्क्स र खाना अब आउँदैछ, त्यो पर्खिरहेको छु। त्यतिखेरसम्म चाहिँ यहाँ वरिपरि चाहिँ निकै बिजी छ, मान्छेहरू टन्नै छ। यो गार्डनमा मात्र भयो, गार्डनमा अझै उता पनि छ पछाडि, पछाडि पनि पुरै। उता चाहिँ अलिकति यो पछाडिको, हाम्रो पछाडिको चाहिँ अलिक रेस्टुरेन्ट टाइपको खानेकुराहरू अलिकति रहेछ त्यो एरिया चाहिँ। बार चाहिँ एउटैको हो, एउटै बार। यहाँ बाहिर चाहिँ गार्डन एरियामा चाहिँ बियर खाने बस्ने अनि अलिअलि चिप्सहरू, बर्गरहरू खाने। यस आज घाम लागेको भएर चाहिँ अलिकति ठिकै छ यहाँ बाहिर गार्डनमा बस्नु।
धेरै नै ठिक छ नि, यति भयो भने त भइहाल्थ्यो नि, यति नभएर पो गाह्रो भएको त होइन। खाइदिन्छु म फेरि।
नि आयो ड्रिङ्क्स, के ड्रिङ्क्समा आयो तिमी? यो मोहितो हो?
मेरो त मोहितो all the time.
Mojito.
अनि
Wild berry spritz.
Wild berry spritz.
Yeah. I think it's got
ल,
ल चियर्स है।
rhubarb in it as well.
Cheers. मैले त आधी खाइसकेँ।
त्यही भनेको हामीलाई वेटै नगरेको के।
ल चियर्स। तिमीहरू ढिलो मगायो नि। कस्तो रहेछ?
I can taste the lemon and ginger. I can actually taste the lemon and ginger.
Wild berry जस्तो भन्दाखेरि
Do you like it?
ठिकै लाग्यो यो चाहिँ, तर यो मलाई वाटरमेलनको चाहिँ अस्ति कस्तो मिठो लाग्यो कि गर्मीमा कस्तो भएको।
ल हाम्रो चाहिँ अब फेरि यहाँ खानेकुरा पनि आइपुग्यो। बेला बेला पर्खिँदा पर्खिँदा
Looks मिठो.
चाहिँ
फ्राइज बाहेक केही देखेको छैन है, बर्गर त छ,
बर्गर फ्राइज अनि के हो
स्क्विड होइन।
Squid onto burger fries, yeah.
squid Squid छ है।
Yeah, this is good. Salty fries, very good.
यसो हेर्दाखेरि के फ्राइजै फ्राइज मात्र मगाएको जस्तो भयो कि।
Oh, the squid looks good.
Oh, too hot.
Lemon पनि छ if you need it for the squid. The burger looks a bit weird, but you know,
त्यही त हरिहरि देख्छ त।
that looks mad, yeah.
के के छ बर्गरमा?
मिन्टी बर्गर होला नि त।
बर्गरमा ए मिठो छ होला।
Pickles, yeah, it looks nice.
Burger पछि ए यो चाहिन्छ, अहिले चाहिन्छ।
Which way? Are you eating this way or yourself?
सबै उता हेर,
अब चाहिँ हामी जाँदैछौँ घर, होइन अर्को बारले म नन ड्रिङ्कर।
उता पनि ठिक छ।
तर खाना इज मिठो होइन, खानेकुरा मिठो छ। Drink I don't know, just मेरो ड्रिङ्क चाहिँ ठिकै लाग्यो, not that मिठो, तर खाना इज मिठो। And view is obviously number one, specially यस्तो राम्रो भ्यू। अर्को सनसेट हुन लाग्यो, सनसेट हुन लागेको छ हेर त। एट कति भयो?
30, yeah.
8:35
8:35 हो।
भइसक्यो, तर पनि स्टिल गोइङ अन
उज्यालै छ अहिले समर भएर।
बार। यहाँको ब्युटिफुल हाउस।
यहाँ फुलहरू मजाले आएछ समरको लागि।
यो फुल यस्तो दामी देख्छ, तर लङ लास्टिङ हुँदैन क्या यो।
त्यसले अहिले माछा मार्दै रहेछ अझैसम्म।
भरे तरकारी खानुपर्छ।
यो नयाँ जुत्ता हो?
मेरो नयाँ जुत्ता छ, कस्तो रहेछ, कस्तो छ?
ए दामी छ।
Thank you.
कहाँबाट ल्याएको?
नेपाल, नेपालबाट।
नेपालबाट। यो यिनीहरू त यो यसमा त यहीँभित्र बस्छ नि थाहा छ।
Yeah. Well, they used to be all over Nuneaton.
यिनीहरूको घर होइन,
Onto Coventry. They used to be in Nuneaton and Coventry.
ए अँ है,
कति हुन्थ्यो होइन, बढ्नु हुन्थ्यो।
There were so many. You just have the people you run until they just wave at you.
यहाँ चाहिँ बिनभरि बियर र बियरको बोतल र क्यान रहेछ।
Where are we at the minute?
So Abingdon on Thames
The River Thames at Abingdon.
Where are we at the minute? यहाँ हो
Probably there.
कहीँ छैन।
No, because you have to look at the bridge, and that's probably not it.
अँ त्यही हो,
That's probably not it anyway. Are you sure?
त्यही हो।
खै पब हेरौँ न।
Where's the... Oh yeah, it is. That's the Nag. That's the Nag.
यो दनाएको हामी चाहिँ यहाँबाट यहाँ छौँ।
ए, this is nice होइन।
हामी अझै चाहिँ कता
That way हो कि that way हो कि के हो
Yeah.
उल्टो भयो है।
अन्त?
What kind of
हामी चाहिँ कहाँ छौँ? यहाँ छौँ, यहाँ छौँ, यहाँ छ ल हामी।
How do you know? How do you know for that way or that side?
ए होइन, यहाँ छौँ हामी।
40.
ए
10, 10.
अहिले टोक्न आउँछ होला। You have been framed. Sometimes.
Welcome to Abingdon operating
यहाँ चाहिँ सबै बोटहरू पार्क गरेर रहेछ।
free mooring for 3 nights. Mooring भनेको के हो? यो हो? Is this mooring? This is counting mooring. Awesome.
घाम यस्तो राम्रोसँग लाग्यो भने, के अरे, स्काई क्लियर हुँदा हेर न, प्लेनको त्यो लाइन के, होइन, कस्तो दामी देख्छ। Look at this. अब टोक्न सक्छ है, बच्चाहरू रहेछ क्या।
कहाँ? Oh.
यिनीहरू टिनेजहरूको होला नि। How cute है, So sweet.
बच्चाहरू यही चाहिँ सानो भर्खर जन्मेको रहेछ। हेर्दैछ।
उता पनि छ। उता, उता, उता।
Yeah.
Are they not scared?
यहाँ बसौँ न। ल, यहाँ बसौँ एकछिन।
In loving memory of David Knoll, 1951 to 2017.
उसको मेमोरीमा बनाएर राखेको रहेछ।
He loved 1951.
कति नै धेरै हिँडे जस्तो कि रेस्ट मोडमा बसेको फेरि।
यहाँ चाहिँ हामी 2 मिनट हिँडेर रेस्ट मोडमा छ। शान्त रहेछ। अन्त अहिले त 8:30, कति, 9 बजी या।
9 बज्न लाग्यो, 1:45।
8:45 भयो। 8:45मा अब सुनसानै छ, शान्तै हुन्छ।
शान्तै हुन्छ नि।
दुई तिनजना यहाँ त यहाँ छ यहीँ।
तर बोटकै मान्छे होला नि।
यही के अरे? बोटको मान्छेहरू होला यिनीहरू चाहिँ बसिरहेको, दुई तिनजना कपालहरू है। अब हामी पनि लाग्नुपर्छ।
के घाँस पनि खान्छ?
के खान्छ?
घाँस।
Obviously.
I don't know.
घाँस त खान्छ यिनीहरू, के खान्छ? घाँस, चरा, चाराहरू।
चरा रे।
गेडागुडी त्यही खान्छ।
दाल भात।
चाहिँ डराउँदैन होला।
झन् घाँस पो खाएको।
घाँस खाँदैछ।
कति धेरै है बच्चाहरू।
Yeah, as soon as I moved, I did this. Auntie, they all put their heads up. Should I go closer?
Yeah.
Should I actually? अर्को आयो, अर्को हेऱ्यो, अर्को हेऱ्यो। के गरेको यो? How do you know it's attacking? हिस गर्छ? हिस गर्छ?
यिनीहरू त आ गर्दैछ।
अँ, हिस गर्यो, हिस गर्यो।
हिस गर्यो?
हिस गरेको हो?
Like a snake, eh?
अँ, it means go away, होइन?
अँ।
फेरि जाऊ त अनि खिच।
मलाई ट्रबलमा राखेको।
If it runs at me, what do you do? It's gonna chase her.
कस्तो छिटो कि? अहिले भन्दा पनि छिटो गरेँ कि।
टोक्ला नि।
त्यो कस्तो गर्नु? त्यही भएर जिब्रो के?
टोक्छ होला। Definitely.
जिब्रो माथि।
We did not mean to scare you.
Sorry.
Sorry, Oh, this one's gonna
यसले टोक्ला जस्तो गऱ्यो। यो बच्चाहरूलाई चाहिँ गरे अट्याक गर्छ फेरि।
This one hissed.
बच्चा धेरै भयो। ओ, यहाँ पनि छ।
यो पनि attack गर्छ, I think. If you get too close to it.
Bye bye.
It's hissing.
See? Look at the tongue.
मलाई मन परेन। ल, "Keep away from my children" भन्दैछ।
Sorry, sorry.
Sorry, sorry.
Sorry, sorry. बाबुले। ल, अब चाहिँ गइन्छ कि घर? Look at the bird. Oh.
कहाँ? अँ, चरा पो रहेछ।
Look. है, देख्यौ?
अँ।
वाइट वान भएर नदेखेको कि?
अँ।
Camouflage.
There's like three of them, isn't there? There's the two. I think it's
पट्टु हो यो, पट्टु। पट्टु होइन?
Nice one.
How many have you caught?
Half a dozen.
Oh, half a dozen. Oh, all right.
Is that the trout?
Roach.
Roach.
Oh, not that big, isn't it?
Are you allowed to kill them?
No.
Yes, you can eat them. No?
No, you're not supposed to.
No.
So you have to wait for a long time or like just
Depends on the fish.
हामी अघि गएको बार त्यहाँ छ, ठुलो पार्क पनि रहेछ ल।
खै हाम्रो कार पार्किङ?
हाम्रो कार पार्क यो एरियामा
ए सिप हो, is that ship?
I think you can go that way.
ऊ त्यहाँ
त्यहाँबाट जानुहुन्छ।
सिप देख्यो,
खै मिल्छ कि?
यतिकै आयो नि हुँदो रहेछ।
ल सबैलाई welcome छ हाम्रो भ्लगमा। आज चाहिँ हामी डिलन्जमा छौँ, डिलन्जमा छौँ है। हल्लाले सुन्नु भएन होला। आज चाहिँ हामी डिलन्जमा छौँ। Welcome to our new vlog.
आज होइन, धेरैचोटि भइसक्यो है डिलन चाहिँ।
डिलन्जमा धेरै आयो, फेरि आज पनि आइपुगेका छौँ अल्डरसटमा युकेको। यहाँ चाहिँ पुरा साउन्ड चेक हुँदैछ। आजको ब्यान्ड चाहिँ को नाम चाहिँ अहिले थाहा भएन, एकछिनमा थाहा हुन्छ होला। यहाँबाट चाहिँ पुरा म्युजिक टेस्ट गर्दैछ र हामी पनि अब खानेकुराहरू अलिअलि मगाइसक्यौँ, अब हेर्दै गर्नु होला। यहाँ चाहिँ म, मेरो वाइफी अनि मेरो छोरा यता छ यहाँ।
यहाँको खाना मिठो छ। सो मेन त खानाको लागि हो, कोही चाहिँ अब अभियसली ड्रिङ्कको लागि खान आउँछ होइन, अब भनौँ न हामी चाहिँ खानाको लागि आएको र स्न्याक्सहरू। मोमो साह्रै पिरो ए के अरे तातो भयो भनेर हाफ खाँदैछ बच्चाले। कस्तो रहेछ मोमो? मिठो छ।
नाइस।
यहाँ चाहिँ बजार स्टार्ट भइसकेको छ होइन।
ल भन,
अब हामी बिरयानी खाएर फेरि लोको फ्राइज खान लागेको छौँ। गीत सुन्दै लोको फ्राइज इन्जोय गर्दै।
लोको फ्राइज आयो। के के छ लोको फ्राइजमा?
चिज फ्राइज होइन, मेयोनेज, केचप,
चाहिँ स्विट पोटेटो पनि छ I think.
ए स्विट पोटेटो पनि छ यहाँ, Sweet potato पनि
आलु र sweet potato is called loco fries.
mix छ।
दामी गीत चाहिँ कसरी लागेको गीत त यसको? कुन चाहिँ यो ब्यान्ड रहेछ यार?
यो के ब्यान्ड भनेको है बिर्सेँ।
असन्तुष्टि।
ए सन्तुष्ट नहुन सकेको।
Shall we eat it like this if we can?
अँ, whatever.
Okay, तातो छ।
दामी छ, राम्रो गाउने रहेछ नि।
अँ, स्वर त क्या दामी छ, गीत अझै राम्रो भएको झन् राम्रो हुन्छ।
र अबको यो गीत छ म संसार जित्ने आँट गर्दैछु बाई सबिन राई।
म संसार जित्ने आँट गर्दैछु।
कुन गीत? म संसार जित्ने आँट, सबिन राई। म त कसरी हल्लिएछ भन्छु नि।
आफ्नै कोइन हल्दैछ।
That just made me dizzy.
हामी चाहिँ अहिले डिलन्समा सबैजना रेस्ट मोडमा भएको बेलामा कोइनहरूको यहाँ जादु हेर्दैछ।
Do you know that made me dizzy?
Really?
Blowing out, yeah.